दुर्गा प्रसाई पक्राउ पक्राउ, मेरो अनुमान यसमा ठ्याक्कै मिल्यो। अरू केही कुरा हुन सक्ला। दुर्गा प्रसाईले त हेर्नु होला उताबाट फर्केर आउने बित्तिकै आर्जु प्रधानमन्त्री भनेको छ। अहिले त मैले सुनेको सगरमाथा त कालो भइसकेको छ अरे। गगन थापा के के नभन्थे, अब त अबको 2 वर्षपछिको प्रधानमन्त्री शेरबहादुर नै भन्न थाले। मैले त यो सब पटक्कै गर्नै पाइँदैन, यो सुन्न लायक कुरा पनि होइन। यो के हो, यो अब के हुन्छ कसो हुन्छ म भन्न सक्दिनँ। यो त गगन थापाहरूको लागि त आश्चर्यको बिन्दु हो नि त।
स्वर्णिम वाग्लेको नेतृत्वमा लगभग 80-85% केन्द्रीय समितिका नेताहरू चीन हिँडेका छन्।
हो, अब स्वर्णिम वाग्ले भनेपछि सबभन्दा ठुलो एमसिसी वादी हो र बीआरआई विरोधी हो। जे भने हुन्छ, जे गरे नि हुन्छ। रवि लामिछानेलाई जसरी यिनीहरूले ठगी भन्थे, ठग हो भन्ने कुरा चाहिँ त्यो कुरामा किटानी उसले भ्रष्टसम्म भन्न सकियो होला, विचलनकारीसम्म भनिएको होला बुँदा नम्बर 4 मा, तर यसले ठगेको भन्ने कुरा त्यहाँ उल्लेख गरिएन। प्रश्न त ठगेको हो कि होइन भन्ने थियो नि त। किन गगन थापा बोल्ने बित्तिकै उता बाख्रो भनिहाल्छन्। हार सहन नसकेर त पार्टी फुटाएको हो नि त उनले। हारिसकेपछि त हरायो त होलीले त। मार्दा मार्दै अब त्यो भर्जिनियामा त्यसले टुक्रा टुक्रा बनाएर प्लास्टिकमा पोको पोको बनाएर
10-12 ठाउँ फ्याँकेको, 10-12 पोका बनाएर भन्ने छ।
फ्याँकेर भन्ने सम्मको।
डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
यतिका प्रश्न उठिसकेपछि धनराज गुरुङले राजीनामा गर्नु पर्थ्यो भन्ने एक थरीको टिप्पणी चर्को रूपमा आएको छ। अब नैतिकताको कुरा गर्ने, सुशासनको कुरा गर्ने धनराज आफैमा यति प्रश्न आउँदाखेरि पनि किन मौन बसिरहेका छन् भन्ने प्रश्न पनि आफैमा प्रश्न लायकको विषय छ। उनले तत्काल नैतिकताका आधारमा तुरुन्त राजीनामा गर्नुपर्छ भन्ने कुरा जो उठेको छ त्यसलाई कसरी लिनुहुन्छ डाक्टर साहब?
त्यो विकल्पहीन कुरा हो। उनले सम्पूर्ण राजनीतिक जीवनबाट सन्यास लिनु उचित हुन्छ, किनभने उनीमाथि पटक पटक यस्ता आरोप लागिसके। यो निर्वाचन पनि सायद उनले यस्तै के गरेर हो कि अब ऊभन्दा नटोरियस पात्र प्रतिस्पर्धी भएको हुनाले हो, प्रसङ्गवश उनी विजयी बनेर त आए। तर अब हाम्रो गोविन्दराजले भनेकै छ, मैले त पक्रिनु नै खोजेको थिएँ, यसलाई कारबाही नै गर्न खोजेको थिएँ भनेर। रातो पासपोर्ट काण्ड थियो यिनीसँग। अब अहिले बिचमा उनी जसरी बोल्दै हिँड्थे र अहिले उनी जहाँ चाहिँ आविर्भाव भए त्यसलाई एक ठाउँमा राख्ने हो भने त उनको राजनीतिक जीवन सामाजिक जीवन त सिद्धियो नि त अब। तर अब यहाँ त्यो चलन छैन। यहाँ जे भने हुन्छ, जे गरे नि हुन्छ। हामीले कुनै पद्धति निर्माण गर्नु। त्यसै कारण म भन्छु नि, लोकतन्त्र भनेको चाहिँ एउटा त्यसको संस्कार संस्कृति पनि त्यसले अपेक्षा गर्छ क्या। लोकतान्त्रिक संस्कार आचरण, त्यो खालको आचरण। जस्तो कुनै मान्छे धार्मिक भन्ने बित्तिकै पहेँलो लुगा दारी पालेर दाँत नमाझेर ठाडो धर्को लगाउने बित्तिकै धार्मिक भइन्छ भन्ने यहाँ बुझाइ छ नि त मान्छेको। तर तिनीहरूका प्रतिको दृष्टिकोण चाहिँ मान्छेको कस्तो घातक हुन्छ भने अब आजभोलि कहाँबाट पनि यहाँ 50-60 जना मान्छे चाहिँ त्यस्तो अघि मैले भने जस्तो व्यक्तित्व भएका कुण्डल कमण्डलु लिएर बजारमा माग्न हिँडिरहेका हुन्छन्। अब त्यो पहिरन माग्दै हिँड्नु पनि अनौठो हो नि त। अब कस्तो दिमागमा चाहिँ कस्तो कुरा पर्छ भनेदेखि म हिजो चाहिँ पुतली सडक चोकबाट दिल्ली बजारको उकालो उक्लिँदै थिएँ, परबाट त्यस्ता मान्छे 2-3 जना आए, मैले बाटै बदलेँ। यिनीहरूको फन्दामा परिएला, के माग्न आउला, के गर्ला भन्ने खालको नि।
लुट्न पनि खोज्छ, उस्तै पर पनि जबरजस्ती झिकौँला जस्तो गर्छन् त्यस्ता मान्छेहरू।
अब हो त्यस्तो आवरणमा त्यो हरकत त हद भयो नि त। तर अब त्यो त बिचरा माग्ने व्यक्तित्वमा छ, मगन्ते भयो कुरे सिद्धिको। अब भारतका सबै मठाधीशहरू राम रहिमदेखि आसाराम बापूसम्म सबै जेलमा छन्। तिनका कार्यकर्ताहरू यहाँ नुवाकोटमा पनि रहेछन्। राम रहिमका भक्तहरू नुवाकोटमा पनि फेला परे। त अब यो त धार्मिक आचरण होइन, यो त मिल्ने कुरा त नहुनुपर्ने। तर उनीहरू अब यहीँ पनि यो कोटी होमकै कुरा गरौँ न, एउटा प्रकरण पनि त्यहाँबाट राम्रो आएन नि। इभन कथावाचिकालाई समेत यहाँ ल्याएर उनीहरूले हुर्मत दिए। उनको सामाजिक जीवन पनि गैर जिम्मेवारीपूर्ण भन्ने भयो। हाम्रो यो चतरादेखि लिएर इनरुवासम्मका पण्डितहरूले त नाम कमाएकै छ।
मुद्दा मामिला सबै कुरा। यो त धार्मिक आचरण त होइन। मैले लेख्दा यो सब पटक्कै गर्ने पाइँदैन, यो सुन्न लायक कुरा पनि होइन यो। तर अब व्यवहारमा यही कुरा छ, यस्तो गर्यो गर्यो गरे हुन्छ, ठग्यो ठगेको ठगे हुन्छ, लुट्यो लुटेको लुटे हुन्छ, मार्यो मारेको मारे हुन्छ। कहाँ अब हेर त मार्दा मार्दै अब त्यो भर्जिनियामा त्यसले टुक्रा टुक्रा बनाएर प्लास्टिकमा पोको पोको बनाएर
10-12 ठाउँ फ्याँकेको, 10-12 पोका बनाएर भन्ने छ।
फ्याँकेर भन्ने सम्मको, त्यसमा पनि गोर्खा विवाद गर्छ। मलाई हिजो एउटा फोन आइरहेको थियो नर्थ क्यारोलाइनाबाट साथीको, मैले पनि यो कुरा उठाइसकेपछि हामी त बदनाम भएछौँ भन्ने कुरा लगायत भए। त्यहाँ फन्ड कलेक्सन गर्न थालिसक्यो, 3टा गोर्खाहरू त्यहाँ अघि बढिसके। ममता काफले सहयोग अभियान यस्तो केही भनेर, अनि त्यहाँ प्रहरीमै प्रोटेस्ट हुन्छ भन्ने कुरा भइसकेपछि अब जिन्युन एउटा मात्रै बाँकी रह्यो कि के भन्ने म सुन्दै थिएँ। अब यहाँ देशभित्र यहाँ चाहिँ मलाई तारन्तार अहिले फोन आइराखेको छ, यो एससिजीबाट चाहिँ एमबिबिएसतर्फ जाने विद्यार्थीहरूको परीक्षामै डरलाग्दो धाँधली भयो, एउटाको नम्बरमा अर्काको रिजल्ट आयो, के आयो भनेर चाहिँ कराई यहाँ दिनको चाँडा फोन आउँछ मलाई, डाक्टर साहब यो बोलिदिनु पऱ्यो, हामीमाथि एकदम अन्याय पऱ्यो। ए काहीँ केही क्या के गर्दा जे गर्दा पनि हुन्छ, नगर्दा पनि हुन्छ। अब कर्मचारीहरू अब सामान्यतया 1-2 वर्ष कतिमा मात्रै सरुवा गर्ने प्रहरी निजामती भन्ने छ क्यारे। अब यो एउटा काण्ड भएर भर्खरै सरुवा गरेर लिएर आएका थिए नगरपालिकामा सहसचिव, फिर्ता लगिसके अर्को पठाइसके भनेर मैले सुने। प्रहरीमा त्यही गर्छन्। अब के हो यो भनेर भने सबै यो विरोधीको प्रोपोगेन्डा हो भनिदिएपछि प्रोपोगेन्डा गर्दैनन् भन्नु पनि छैन, प्रोपोगेन्डै हो भन्नु पनि छैन, तर सरकारवाला त जस्तो म यो सहकारीमा भन्थेँ नि, के हुन्छ कसो हुन्छ भनेर पत्रकारहरूले मलाई सोधिरहन्थे। अब के हुन्छ कसो हुन्छ म भन्न सक्दिनँ, तर बचतकर्ताले चाहिँ न्याय पाउँदैनन्। अब अहिले यत्रो तामझाम गरेर उनीहरूले रिपोर्ट लिएर आए। अब सूर्य थापाको एक ठाउँमा ऋषि धमलासँग प्रस्तुति सुन्यो भने एउटा इम्प्रेसन हुन्छ, जगदीश खरेलसँग सुन्यो भने अर्को इम्प्रेसन हुन्छ। अब बिचरा प्रतिवेदनका कुराहरूमा अन्यलता भयो अब त्यहाँ।
प्रतिवेदन अर्कै खालको छ।
तर एउटा कुरा चाहिँ क्लियर के भयो भनेदेखि रवि लामिछानेलाई जसरी यिनीहरूले ठगी भन्थे, ठग हो भन्ने कुरा चाहिँ त्यो कुरामा किटानी उसले भ्रष्टसम्म भन्न सकियो होला, विचलनकारीसम्म भनिएको होला बुँदा नम्बर 4 मा, तर यसले ठगेको भन्ने कुरा त्यहाँ उल्लेख गरिएन। प्रश्न त ठगेको हो कि होइन भन्ने थियो नि त। प्रश्न रवि लामिछाने सहकारी ठग हो कि होइन, अपचलनकर्ता हो कि होइन त प्रश्न नै थिएन नि। अपचलन भनेको त भ्रष्टाचार हो, भ्रष्टाचार सम्बन्धी त सिआइबी नै छँदैछ नि, अख्तियार छ, त्यसका लागि संसदीय समिति किन चाहिन्थ्यो र? त्यो त यो कुराले यसले त त्यो कुरा त निरूपण गरेन नि त। त्यसकारण मेरो अनुमान यसमा ठ्याक्कै मिल्यो। अरू केही कुरा हुन सक्ला, तर बचतकर्ताको बचत चाहिँ यसले संरक्षित गर्दैन, त्यही कुरा भयो। अब हदमा के हुन्छ, जस्तो त्यो जीबी राई के के भन्छ यिनीहरूले, अब इच्छाराम तामाङसँग गएर टक्क 2 वर्ष 3 वर्ष कति हो जेल बस्छ, त्यसमा पनि गणतन्त्र दिवस आइहाल्छ यिनीहरूको, रिगल नेउपाने कि के थियो नि दमको, यहाँ यहीँ पनि हाम्रो रञ्जनलाई पनि उनीहरूले उन्मुक्ति दिइसकेका थिए, के छ कुन्नी थाहा छैन, अदालतै लगाए त्यहाँ। त भनेपछि त केही नै यहाँ त न एउटा कारबाहीबाट कोही डराउने स्थिति आयो, न एउटा नैतिक मूल्य मान्यता हामीले निर्माण गर्न सक्यौँ, न लोकतान्त्रिक आचरण हामीले चाहिँ निर्माण गर्न सक्यौँ। लोकतन्त्र ल्यायौँ त्यो कुरा हो, तर त्यो लोकतन्त्र न आम मान्छेको लागि भयो, न त्यसले चाहिँ देशलाई केही ठोस दिन सक्यो। भने अस्तव्यस्तता र अराजकता मात्रै लोकतन्त्रको नियति हो भने त्यस्तो लोकतन्त्र हामीलाई किन चाहियो? यो चाहिँ महत्त्वपूर्ण विषय भयो।
यसमा नेपाली काङ्ग्रेसको प्रतिक्रिया, नेपाली काङ्ग्रेसको बुझाइ चाहिँ के पाउनुहुन्छ डाक्टर साहब? यो धनराज घटनामा जो विषय सार्वजनिक भयो, सँगसँगै काङ्ग्रेसका अरू थुप्रै काङ्ग्रेस निकट मान्छेहरू घोटालामा, अर्बौँको घोटालामा हिसाब किताब आएको छ। यी कुराहरू बाहिरिँदा दलको हिसाबले काङ्ग्रेसले चाहिँ कसरी सोचेको पाउनु भएको छ?
होइन, व्यक्तिगत रूपमा जस्तो विश्वप्रकाशले धनराजले गल्ती गरेको भने जेल जान्छन् भनेको सम्म सुने मैले। अब हाम्रो गगन थापा एक शब्द पनि बोल्दैनन्, किन गगन थापा बोल्ने बित्तिकै उता बाख्रो भनिहाल्छन्। अब यता जीवी राईलाई अघि पनि भनियो, रवि लामिछानेलाई भ्रष्ट ठग भन्ने कुरा मुख्य रूपमा गगन थापाले नै उठाएका थिए, त्यो चिज त पुष्टि भएन। उल्टै त्योभन्दा डरलाग्दो धनराजको कुरा आएर रवि लामिछानेले नै भने कि अनैतिक, दसौडी स्वास्नी, नक्कली डिभोर्स, अब त्यसको प्रतिमूर्ति त रवि लामिछाने आफै हुन् नि त। तिनै रवि लामिछानेले त्यो चरित्रको जगमा उभिएर धनराज गुरुङलाई प्रहार गरेको भनेपछि त यो त गगन थापाहरूको लागि त आश्चर्यको बिन्दु हो नि त। यहाँ आइपुग्यो विषय।
डाक्टर साहब, ओली अमेरिका भ्रमणमा छन्, प्रचण्डलाई चिन्ता संविधान संशोधनको छ। ओलीको भ्रमण कसरी हुन्छ, के हुन्छ, उनले के गर्छन्, उनले के गर्नुपर्छ, त्यहाँ यस्तो होस् भन्ने खालको प्रतिपक्षको ठाउँबाट त्यो भूमिका भन्दा पनि हामीलाई नराखिकन संविधान संशोधन भयो भने मान्य हुँदैन, कुनै के हुन्छ भन्ने खालको प्रचण्डको अभिव्यक्ति सुनियो। यो संविधान संशोधनबारे जनस्तरमा खासै यो के का लागि के हो यो भन्ने त्यति स्पष्ट भइराखेकै छैन, तर हुनै लाग्यो भने जस्तो गरेर प्रचण्ड अभिव्यक्ति दिइराखेका छन्। भनेपछि यहाँभित्र जनताले थाहा नपाइकन चलिराखेको केही खेलोमेलो छ डाक्टर साहब भित्र यो संविधानको विषयलाई लिएर?
संविधान संशोधनलाई उनीहरूले एउटा एजेन्डा बनाए भन्ने कुरा भयो क्या। अब उनीहरूसँग त गठबन्धन गर्ने त कुनै नैतिक आधार त केही पनि थिएन, न राजनीतिक आधार थियो, त्यहाँ त प्रतिशोधको मात्रै कुरा थियो। अहिले पनि त्यो मात्रै कुरा गर्छन् मान्छेहरू। दुर्गा प्रसाईले त हेर्नु होला उताबाट फर्केर आउने बित्तिकै आर्जु प्रधानमन्त्री भनेको छ, हिजोको मात्रै उनको यो अभिव्यक्ति हो, यसलाई पनि रेकर्ड गरिराखौँ न। अब यिनीहरू चाहिँ उहाँ नरेन्द्र मोदीसँग केपी ओलीको भेट हुन्छ कि हुँदैन भनेर एजेन्डा बनाउँछन्। अब यो सबै अल्प शिक्षा भयङ्करी भने जस्तो, लिटल नलेज is dangerous, जे भने पनि हुन्छ जे गरे पनि हुन्छ भन्ने एउटा आचरण नेपाली जनमानसमा व्याप्त भयो क्या। जे भने पनि हुन्छ जे गरे पनि हुन्छ भन्ने कुरा त कहाँ हुन्छ र? त्यसका त सर्टेन मानक, त्यसका तौर तरिका, विधि विधानहरू आफ्नै बाटोबाट हिँड्छन् नि त। तर यहाँ चाहिँ अब किनभने बगिरहेको पानीलाई पनि थुनेर मर्स्याङ्दी जलविद्युत बनाउनेवाला पऱ्यौँ नि त हामी। त्यसले जल प्रवाह र वातावरण सन्तुलनमा के फरक पार्छ भन्ने कुरालाई हामीले चिन्तन मननै गरेनौँ नि। मसँग एउटा टकमा चाहिँ याङ्किला शेर्पाले भनेकी थिइन्, एउटा पर्यावरण सम्बन्धी माउन्टेनरिङ सम्बन्धी अध्ययन गर्न अमेरिका गएकी उनी, अमेरिकाको एउटा युनिभर्सिटीको ठुलो कलेजमा त्यो क्लास हुने क्रममा यिनले चाहिँ के हो त तिम्रो चाहिँ कुरा के हो त, what is your objective to come US भनेर सोद्धाखेरि my target is tourism and development of mountaineering sector भन्ने कुरा गरिसकेपछि okay then you come here भनेर भित्र लगेर एक्लै लगेर चाहिँ अनि उसले गुगलबाट चट्ट is this your Everest भनेपछि यस this is भनेपछि लुक how it is भनेर चाहिँ त्यहाँ जुन प्रदूषित भइसकेको थियो त्यो सगरमाथा, त्यहाँ बियरका बोतल, क्यान बोतलहरू, अरू प्लास्टिकहरूको थुप्रो देखाएपछि first you remove this and maintain empty Everest, only then you can promote your tourism भनेर ल यसरी पढाउँदा छन् अमेरिकाहरू। अब अहिले अनि मैले भने त्यहाँ उनी त्यतातिर फोकस त भएनन्। मेरो प्रति प्रश्नमा चाहिँ त्यही बेला त यस्तो थियो, आजभन्दा 30 वर्ष अगाडिको कुरा, यो केही नभए 18 वर्षको अगाडिको कुरा होला यो, डाक्टर हर्क गुरुङकै जीवनकालको भनेपछि उनी बितेकै पुगिसक्यो होला 18 वर्ष त, त्योभन्दा उताको चाहिँ यो कुरा थियो। अब अहिले त मैले सुनेको सगरमाथा त कालो भइसकेको छ अरे यस्तै कुडा करकटले गर्दाखेरि। त्यहीँ बियर खायो, त्यहीँ फ्याँक्यो, त्यहीँ अरू खायो, त्यहीँ फ्याँक्यो, त्यहीँ प्लास्टिक फ्याँक्यो, त्यो केही अब जे गरे नि हुन्छ, जे गरे नि कहाँ हुन्छ र?
छुन पनि पाइँदैन। जस्तो यो अलास्का होइन साइबेरिया जो छ रसियाको, त्यो त अहिलेसम्म त्यहाँ रसियनहरू त्यसलाई टेकेका पनि छैनन् अरे, त्यति सेफ छ अरे क्या त्यो चाहिँ। र पृथ्वीकै झन्डै 1/3 रिसोर्स त्यही साइबेरियामा छ भन्ने भूगर्भविदहरूको अनुमान छ क्या। त्यति समृद्ध छ त्यो रुस र त्यति मिनेरियल्सहरू र अरू प्राकृतिक श्री सम्पत्ति हो त्यहाँ गाडिएको छ भन्ने मान्छेको अनुमान छ, जहाँ चाहिँ रसियनहरूले अहिलेसम्म आफ्नो पहुँचै पुर्याएको छैन, त्यति विशाल क्या त्यो। हाम्रो यहाँ पनि अब अहिले अब त्यो तराईको जङ्गल हामी त्यसो गर्नुहुने नै, छुनै नहुने जङ्गल हो नि त्यो। त्यसलाई एज it is राखेर कोरीबाटी मात्रै गरेर त्यसका चाहिँ सम्पदाहरू मात्रै सानोतिनो रूपमा राष्ट्रको उपयोगमा प्रयोग गर्नुपर्नेमा त्यसलाई हामीले फडानीमा हालिदियौँ। फडानीमा हालिदिइसकेपछि त्यहाँका जीव जन्तु सन्तुलन पानी माटो के भयो होला त हामी देखिरहेछौँ। अब अहिले पनि अब त अहिले आएर त प्लटिङभन्दा परतिर तराईमा के पहिला जे भए पनि तराई चाहिँ नेपालको अन्नको भण्डार हो भन्थे, ल ठिकै छ। धान चामल कम्पनी पनि यिनीहरूले खडा गरे, निर्यात गरे, फलानु गरे, ल ठिकै छ। अब अहिले त त्यो सबै तराई क्षेत्र भनेको त प्लटिङमा गयो, माथि पहाड चाहिँ खाली भयो। अब के हुन्छ त? पुरै हरियाली हरियाली सिद्धियो, वातावरण पर्यावरण वातावरण यावत बिग्रियो। अब अतिवृष्टि अनावृष्टिको कोपमा पर्नुको कुरा त्यो भयो। अब काठमाडौँ उपत्यका एउटा हो, अब काठमाडौँ उपत्यकामा पनि एकाना जग्गा पनि मलाई लाग्छ अब बाँकी छैन, सबै यो कङ्क्रिटको चाहिँ डङ्गुर भइहाल्यो। यो बागमतीमा पानी बग्दैन, ढल बग्छ। मेलम्चीको सपना देखाएर चाहिँ यहाँ विकासको बजार गरिन्छ। त्यो कहिले आउने हो, आउने हो कि आउने होइन, आए पनि सफल हुने हो कि होइन, त्यो सबै कुरा चाहिँ गर्वमै छ। 13 अरब चान्चुनको प्रोजेक्ट होला त्यो, मेरो विचारमा 70 अरब जति पुगिसक्यो होला त्यो। त्यसले चाहिँ मुद्रास्फीति महँगीमा पार्ने प्रभाव त्यो कसले वहन गर्नुपर्ने हो जम्मैलाई थाहा छँदैछ। अब यतिका महत्त्वपूर्ण कुराहरू छ्यास छ्यास्ती छन्, न मिडिया, न पत्रपत्रिका, न बौद्धिक, न युनिभर्सिटीहरू, काहीँ यी विषयहरू छलफलका विषयवस्तु हुँदैन। खालि एउटा छलफलको एउटा कार्यक्रम भयो भनेदेखि यो सरकार कहिलेसम्म जाला, यो केपी ओली उता फर्केर आउनुभन्दा अगाडि अर्को सरकार बन्छ कि यो सरकार दसैँ काट्छ, अब आर्जु हुन्छन् कि देउपा हुन्छन्। अब गगन थापा के के नभन्थे, अब त अबको 2 वर्षपछिको प्रधानमन्त्री शेरबहादुर नै भन्न थाले। अब मन्त्री बन्ने र सरकार आउने जाने भन्दा परतिर विषय नै छैन। त्यो त गौण विषय हो नि त। मुख्य विषय भनेको त कसरी चाहिँ मुलुकलाई आत्मनिर्भर बनाउने भन्ने हो नि त। पर्यावरण कसरी चाहिँ अब अहिले त्यही योचोटि पनि ओलीले पनि त्यहाँ त्यही कुरा गरे, मलाई चाहिँ याङ्किलाले त्यही कुरा भनेकी थिइन्। हाम्रो चाहिँ पर्यावरण यो जुन यो कार्बन डाइअक्साइडको उत्सर्जनले गर्दाखेरि विश्वको पर्यावरण बिग्रेर गएको छ, त्यसमा सबभन्दा घातक असर चाहिँ हाम्रो नेपालका हिम श्रृङ्खलाहरूमा पर्न गएको हुनाले हामीले क्षतिपूर्ति पाउनुपर्छ भन्ने मागलाई यिनीहरूले प्रमुख बनाएका छन् भन्थिन् क्या। त्यही कुरा ओलीले त्यहाँ गएर गरिरहेछ, पाउन अलिकति। अब अरू त कुरै छैन, मागेर पनि केही कुरा हुन्छ भनेको हामीले आफै मैले पनि भनेको छु नि त, लेमेन अन्डरस्ट्यान्डिङ हो मेरो टुरिज्म बारेमा। हाम्रा चाहिँ तिनवटालाई हामीले मार्केटिङ गऱ्यौँ भने इनफ हुन्छ भन्ने छ क्या। एउटा सगरमाथा, अर्को पशुपतिनाथ, तेस्रो लुम्बिनी। यो तिनवटालाई मात्रै हामीले व्यवस्थापन गर्न सक्यौँ भने हामीले कोहीसँग केही माग्नै पर्दैन। त्यसको लागि सबभन्दा पहिला बागमतीलाई पवित्र बनाउनु पर्यो, यहाँको सडक व्यवस्था राम्रो हुनु पर्यो, एयरपोर्ट व्यवस्थित हुनु पर्यो, होटलहरू व्यवस्थित हुनु पर्यो। अब हामी सुन्दैछौँ,
त्यो व्यवस्थित हुने त सम्भावनै देखिएन डाक्टर साहब, बागमती व्यवस्थित हुने चाहिँ सम्भावना देखिएन। अब अदालतले एउटा व्यवस्थित गर्नका लागि यो खालको फैसला आदेश दियो, त्यसका विरुद्ध एमालेको घर दैलो छ, गर्ने चाहिँ कहिले व्यवस्थित हुन्छ यो भन्ने प्रश्न पनि आयो।
अब हो त्यसमा छलफल गर्नु पर्यो नि त।
अदालतको आदेशको विरोध गर्नु भन्ने एमालेको निर्देशन नै छ अहिले।
अब यो विरोधाभासपूर्ण भयो, किनभने यो जम्मै निर्णय गरेको एमाले निर्णय छ। यो निर्णय हुँदा प्रधानमन्त्री ओली, यो निर्णय हुँदा मेयर विद्यासुन्दर, यो निर्णय गर्ने सपना प्रधान मल्ल आफै एमाले।
अहिले के भएको त यो?
अनि यो त उही एमसिसी जम्मै गरेको माओवादीले होइन, सबभन्दा ठुलो विरोधी पनि अहिले पनि अझै पनि देवगुरुङ भन्दैछन् एमसिसी साम्राज्यवादी षड्यन्त्र भनेर। त्यो के भएको त? त्यस कारण जे गरे पनि हुन्छ भन्ने भयो क्या यहाँ। जे गरे पनि कहाँ हुन्छ र भनेको। जस्तो मलाई अस्ति नै यो अमेरिकी इतिहास सम्बन्धी त्यो किताब विमोचनमा क्रममा जस्तो लाग्छ कसैले भनेको, वक्ताले भनेको हो कि कहाँ हो, कस्तो हुन्छ अरे भने अमेरिकामा म यो यो गर्छु भनेर प्रेसिडेन्सियल इलेक्सनमा गइन्छ अरे क्या। मेरा यी यी योजनाहरू छन्, म प्रेसिडेन्टमा इलेक्ट भएँ भने म यो यो कुरा गर्छु भनेर चाहिँ चुनाव घोषणापत्र जारी गरेर निर्वाचनमा गयो। जितेर आइयो भने त्यो अनुसारको आचरण गरिएन भने मुद्दा लाग्छ अरे। ल यहाँ के छ त? ओली प्रतिगामी हो भनेर ओली विरुद्ध क्याम्पेन गरेर माओवादी र काङ्ग्रेसमाथि आएका होइनन्। अब त्यही ओलीसँग गएर पहिलो चरणमा माओवादीले घाँटी जोड्यो, हाल त नेपाली काङ्ग्रेसको एमालेसँग सरकार छँदैछ। भनेपछि यसको वैधता पनि छैन, नैतिकता पनि छैन, राजनीति पनि छैन मैले भन्ने कारण यो थियो। अब बौद्धिक छैनन् होला त, एमालेका बौद्धिक छैनन् होला, काङ्ग्रेसका माओवादीका बौद्धिकहरू छैनन् होला त। त्यसकारण मैले यो सूत्र भन्न थालेको के भने आजको मुख्य प्रश्न भनेको चाहिँ राजनीतिक कमैया उन्मूलन अभियान। आजको मुख्य प्रश्न चाहिँ यो हो। हरेक पार्टीभित्र चाहिँ राजनीतिक कमैयाहरू छन्। यो कमैया व्यवस्था राजनीतिक कमैया व्यवस्था भयो क्या। यो लोकतन्त्र भनेको राजनीतिक कमैया व्यवस्था हो। लोकतन्त्रभित्रको यो कमैया व्यवस्था, जस्तो समाज व्यवस्थाभित्र दास प्रथा थियो होइन, अब अमेरिकाले पनि त्यसलाई उन्मूलन गर्यो समयमै, भारतमा पनि उन्मूलन भयो, नेपालमा पनि उन्मूलन भयो। तर राजनीतिक कमैयाहरू चाहिँ, राजनीतिक कमैया व्यवस्था चाहिँ अहिले पनि उन्मूलन भएको पाइएन। अब ओलीलाई जिताएर पठाउने अनि ओलीलाई नै गाली गर्ने, अनि त्यसबाट हुन्छ? जनताले जिताएर पठायो, कार्यकर्ताले जितेर पठायो। अब अहिले अस्ति माकुनेको अस्ति मैले देखिरहेको थिएँ, हारेपछि हार पनि स्वीकार्न सक्नुपर्छ, हार्ने अनि फटफटाउने भन्दै थिए। अब उनले के गरेका थिए त्यसो भने हिजो हार सहन नसकेर त पार्टी फुटाएको हो नि त उनले। हारिसकेपछि त हरायो त ओलीले त, त्यसलाई त आत्मसात गर्नु पर्थ्यो। ठिक छ, कार्यकर्ताहरूले यस प्रकारको निर्णय गरेको छ, यो सदाकालको लागि होइन, 5 वर्षको लागि हो। पार्टीमा म एउटा इमान्दार सिपाही भएर चाहिँ सङ्घर्ष जारी गर्छु र मेरो भूमिकाको आधारमा म अपेक्षा गर्छु एक न एक दिन कार्यकर्ताले मलाई मूल्याङ्कन गर्ने नै छन् भनेको भए त उनी त माथि देखिहाल्थे नि त। तर हुँदैन, एक हुँदैन, दुई हुँदैन, मैले भने जस्तो भएन भने पार्टी फुट्छ भनेर यो पार्टी फुटाउन सिकाएकै कसले त? पछिल्लो पटक सिकाएकै माकुनेले होइन। त्यसलाई लिएर चाहिँ रामकुमारीले आफ्नो रवैया देखाइन्। अब कस्तो छ, मेटमणिमाथि त्यो आरोप लाग्यो। अब दशा लागेको झलनाथलाई पनि त्यसलाई विषयवस्तु बनाए। माकुनेले के भन्थे, अब त्यसलाई गीत गाइरहनु पनि आवश्यक, मैले सुरुमै भने होइन, केही हुँदैन, किनभने अब भोलिको समाजवादीको प्रधानमन्त्रीको क्यान्डिडेट हो मेटमणि भने त, त्यसलाई अब यस्ताले छुन सक्छ नि त। ठ्याक्कै त्यही भयो यहाँ। उनले भन्दै यो गीत गाइरहनुको पनि केही अर्थ छैन, सक्यो अब। अनि जे भने नि हुने भएको क्या। त्यसैलाई चाहिँ विषय बनाएर रवि लामिछानेले आफूलाई यहाँसम्म खेलाए। अब उनीमाथि के आरोप लागेन त? ती सबै आरोपहरू कहाँ पुगे कहाँ पुगे, किनभने अरूमाथि पनि त्यस्तै आरोप लागिराखेका छन्। अब त उल्टै उनी के भन्न थाले भने ल हेर त, नक्कली डिभोर्स गरेर चरित्र पनि नभएको मान्छे वास्तविक सहकारी ठग भनेको त यस्तो पो हुन्छ त भनेपछि अब उत्तर दिने स्थिति छ त यहाँ के? किनभने एक ठग हो, दुई ठग हो, रवि लामिछाने भनेको एकदम ठग हो, हाउसै चल्न दिइँदैन भन्ने एजेन्डा त्यहाँ उठाइयो लौ त भनेर। अहिले त देख्दाखेरि के देखियो भनेदेखि यो जुन सूर्य थापा प्रतिवेदन हेर्दाखेरि त वास्तवमा रवि लामिछाने निर्दोष भन्ने देखियो क्या, अपचलन गरेको देखियो, त्यो पनि एउटा अधिकारीको रूपमा, तर ठगेको चाहिँ देखिएन। भनेपछि जुन हुर्मत लिने कुरा भयो यो त अस्वीकार्य छ। यस्तो गर्ने त कोही पनि मान्छे बाँकी रहँदैन भोलि। अब यसो गरी गरिकन महरालाई सिद्ध्याए उनीहरूले, अब गोविन्दराज जोशीलाई सिद्ध्याए, चिरञ्जीवीलाई सिद्ध्याए, जयप्रकाश आनन्दलाई सिद्ध्याए।
अनि एउटा कुरा डाक्टर साहब, यो रविको विषयमा धेरै खालका कुराहरू आए। डाक्टर साहबले पनि भन्नुभयो रविले ठगेको देखिएन, अपचलन गरेको मात्रै देखियो भन्ने डाक्टर साहबको कुरा आयो। डाक्टर साहबको कुनै पार्टनरको साझेदार पार्टनरले कतै ठगेर पैसा ल्याएर थुपारो अनि त्यो परिचालन गर्ने ठाउँमा चाहिँ डाक्टर साहब पर्नुभयो भने त्यो पैसा कहाँबाट आयो भन्ने कुराको ध्यान एउटा पार्टनरले ल्याएको पैसाप्रति अर्को पार्टनरले त्यो ध्यान दिनुपर्ने दायित्व हुन्छ कि हुँदैन? अनि त्यो परिचालन गर्दाखेरि ठगेको हुन्छ कि हुँदैन?
जस्तो विश्व ब्याङ्कबाट चाहिँ नेपाल सरकारले ऋण लिएर आउँछ, त्यो ऋण अनुसारका प्रोजेक्टहरू परिचालना गर्ने निर्णय मन्त्री परिषदले गर्छ।
गर्छ।
त्यो गर्ने ठाउँमा चाहिँ मुख्य सचिव हुन्छ, यसको जिम्मेवार कसको हुन्छ त? अब आएर यी चाहिँ त्यो संस्थाका मुख्य सचिव हुन् क्या,
गोर्खा मिडियाका मुख्य सचिव हुन्।
यी मुख्य सचिव हुन् गोर्खा मिडियामा। यो घर केटा भने हस् भन्यो, सहीमा चेक गरिदियो। अनि उनले अहिले के भने मैले त चेक त काट्नै त पऱ्यो, मैले घाँस काट्ने भनिदिएँ, यसको जवाब कसरी दिने त? भनेपछि यिनीहरूले भनेको कुरा नै सत्य होइन क्या। रवि लामिछानेको स्ट्याटस त्यहाँभित्र अर्कै छ। उदाहरणको लागि उनको चाहिँ सेयर पनि छ त्यहाँ, सेयर धनी हुन् भने त उनी मुख्य सचिव मात्रै भएनन् नि त। त्यो कुरालाई किन ल्याएन त सूर्य थापा आयोगले? भनेपछि यसमा केही न केही दालमा कालो हुनुपर्छ। मैले त पहिल्यै भनेको थिएँ, जस्तो अहिले भनौँ न, यसमा त मैले अस्ति नामै पढेर सुनाएँ नि त, 90% भन्दा 95% भन्दा बढी यसमा काङ्ग्रेस एमाले जोडिएका छन्, अरबौँको यसमा
घोटालामा
यिनीहरू छन्। अब इच्छाराम त जेलैभित्र छ, अर्को एउटा कुनै के तामाङ भन्ने पनि जेलैमा छ काङ्ग्रेसको, धनराज गुरुङको नाम त अहिले नै आयो। अब यिनीहरूले चाहिँ रवि लामिछानेलाई कडी कडाउ गर्ने हो भनेदेखि धनराजलाई के गर्ने त भोलि? वास्तविक ठग भने त यिनीहरू हुन् नि त। अनि यस्ताले एक ठगले अर्को ठगलाई कारवाही गर्न सक्छ? यो हो नि त वास्तविकता त। त्यो त उनीहरूले के पनि भनेन। त्यसको कोपमा चाहिँ बचतकर्ताहरू परे। अब अन्यल भयो, फलस्वरूप के भयो, एक थरीले रवि लामिछानेले क्लिन चिट पाए भने एक थरीले अब रवि लामिछाने पक्राउ पर्छन् भनिदिए। अब यसमा के हुन्छ, सरकारले यसलाई चाहिँ कार्यान्वयनमा लैजाने भनेको छ।
अब बीच बचाउ गरेर उन्मुक्ति दिने होला।
अब बढीमा यो अदालतमा पुग्छ, अनि अदालतले फेरि दण्डित गर्नु छ भने आइतको सोम नै फैसला गरिहाल्छ, छैन भनेदेखि हाम्रो नातिको पाला हेर्दा हेर्दैमा हेर्न नमिल्नेमा के के जाति भनिदिन्छ, सक्यो कुरा।
हेर्दा हेर्दैमा 40 वर्ष जान्छ।
त्यो अन्तरालमा रवि लामिछाने आफै गृहमन्त्री हुन्छन्, यिनीहरू ढोक्न जान्छन्, कथाको अन्त्य हुन्छ, बचतकर्ता मात्रै पीडित हुन्छन्, एउटा अर्को कथा नयाँ रूपमा अगाडि बढ्छ र एउटा सिनेमा बन्छ। योभन्दा परतिर के पनि हुँदैन यसमा।
डाक्टर साहब, यो अब पीडितले न्याय पाउनुपर्छ, कसरी हो? सरकारले दिनुपर्छ उनीहरूलाई न्याय दिने काम राज्यको दायित्व हो। हेरौँ कसरी यसको फरफारक हुन्छ। आगामी दिनमा फेरि देखिएला सहकारी बचतकर्ताहरू पनि पीडित भनिएकाहरू पनि आफ्नो माग लिएर आउलान्, काहीँ देखा पर्लान्, त्यस पछाडि फेरि एउटा खालको विमर्श गरौँला। यो एउटा पाटो भयो। अर्को सन्दर्भ, अहिले रासोपाको रवि लामिछाने बाहेक 90% कार्यकर्ता केन्द्रीय समितिका नेता कार्यकर्ताहरू चीनतिर लागेका छन्। यो अहिले यति ठुलो सङ्ख्यामा रासोपाका नेता कार्यकर्ताहरू चीन जानुलाई प्रतिनिधि सभाका सदस्य पनि भइसकेका थुप्रैजना चीन गएको देखियो। यो जानुलाई तपाईँ कसरी लिनुहुन्छ? किन उनीहरू अहिले यो चीन भ्रमणको तयारीमा गए?
अब किन गए भन्दा पनि निम्तो होला रासोपालाई। त्यसै कारण मैले भनेको छु चीनको नेपाल नीति चाहिँ असफल छ, मैले यो कारणले भनेको। अब उनीहरू किन गएका छन्, के गर्छन्, के उद्देश्य हो, त्यो महत्त्वपूर्ण कुरा हो नि त। त्यो कुरा त प्रश्न छैन
स्वर्णिम वाग्लेको नेतृत्वमा लगभग 80-85% केन्द्रीय समितिका नेताहरू चीन हिँडेका छन्।
हो। अब स्वर्णिम वाग्ले भनेपछि सबभन्दा ठुलो एमसिसी वादी हो र बीआरआई विरोधी हो। अब दुष्प्रभाव पार्ने दुर्नियतबाट भ्रमण गराएको भन्दा परतिर त यसको कुनै पनि निष्कर्ष निस्किँदैन।
चीनले नै भनोस् किन यो भ्रमण भइराखेको छ, रासोपाले नै भनोस् किन यो भ्रमण भइराखेको छ। मैले भन्दा एउटै कुरा मात्रै म भन्न सक्छु, नेपालको चीन नीति असफल छ। यसलाई मध्यनजर गरेर चीनले भ्रमणको आदान प्रदान गर्छ र केही चाहिँ क्रिएटिभ डिबेटहरू गराउँछ भने त्यसको एउटा अर्थ हुन्छ। बाँकी चाहिँ अब के कारण हो, किन हो, उनीहरूले मात्रै भन्न सक्छन्, हामी भन्न सक्दैनौँ।
डाक्टर साहब, यो सँगसँगै ओली जसरी अमेरिकामा अहिले भ्रमणमा हुनुहुन्छ, राष्ट्रसङ्घमा ओलीले कसरी प्रस्तुति राख्नुहुन्छ, नेपालबारे उहाँले कस्ता धारणा राख्नुहुन्छ, के के राख्नुपर्छ भन्ने भन्दा पनि त्यहाँ मोदीसँग भेटघाट हुँदैछ, मोदीसँग उहाँको वार्ता हुने भयो भन्ने कुरालाई नेपालमा बडो मोदीसँगको वार्तालाई चाहिँ प्राथमिकता दिएर प्रचार गरिएको छ एकातिर। अर्कातिर त्यहाँ पुगेर ओलीले जसरी भेटघाट सुरु गरेका छन्, समग्रमा अमेरिका पुगिसकेपछि ओलीका गतिविधि जो सञ्चार माध्यमहरूमा आइरहेका छन् त्यसलाई कसरी लिनुभएको छ र नेपाली सञ्चार माध्यममा राष्ट्रसङ्घको नेपालको भूमिका प्रतिनिधित्व नेपालको तर्फबाट राख्नुपर्ने विषयमा भन्दा पनि मोदीसँग भेटघाट हुने कुरालाई बढी फोकस गरेर प्रचार हुनुको कारण के हो? नेपाली सञ्चार माध्यममा यो सञ्चार माध्यममा आइरहेका विषय र त्यहाँ पुगेर ओलीले गरिराखेका भेटघाटहरूलाई कसरी लिनुभएको छ?
अब विदेश भ्रमणलाई उच्च प्राथमिकता दिन्छन् यिनीहरू, त्यसपछि भेटघाट मुलुकमुखी हुँदैन, व्यक्तिमुखी स्वार्थमुखी हुन्छ यिनीहरूको। अमेरिकीहरूको कुरा गर्ने हो भने त त्यहाँको मेयरले पनि हाम्रो नेपालको प्रधानमन्त्रीलाई भेट्दैन। किन भेट्ने ल भन्नु न, नेपालको प्रधानमन्त्रीलाई न्युयोर्कको मेयरले किन भेट्ने भन्नु त ल। त्यसकारण यो एमसिसीमा पनि हाम्रा यहाँका मन्त्री लेभलका मान्छे जोडिन्थे, उनीहरूको एमसिसीको डाइरेक्टरले मात्रै सही गरेको छ, त्यसमा पनि त्यसरी सही गरेको छ। हाम्रो वास्तविकता यही हो। जहाँसम्म मोदीको कुरा छ, यिनीहरूको मरिहत्ते नै मोदी भन्ने छ, किनभने इन्डियाले वरदान नदिँदासम्म हाम्रो सरकार टिक्दैन भन्ने यहाँका मान्छेको बुझाइ छ। यतातिर जाँदै नजाउँ। म चाहिँ के भन्न चाहन्छु नेपाली मात्रलाई भनेदेखि हाम्रो मुलुकको अस्मितालाई यिनीहरूले धेरै तर ल्याए। जस्तो चाइनाको पनि म कुरा गर्छु नि, नेपालको चीन नीति असफल छ, चीनको नेपाल नीति असफल छ भन्छु नि म। जस्तो त्यहाँ पनि हाम्रो मुलुकको राजदूतको क्रेडेन्सियल चाहिँ विदेश विभागको डाइरेक्टरले मात्रै भेट्न थाल्यो अरे, जहाँ चाहिँ त्यहाँको राष्ट्रपतिले उच्च प्राथमिकता दिन्थ्यो हाम्रो नेपालको प्रमण्डल, हाम्रो नेपालको राजदूत, मन्त्री इत्यादिलाई, किनभने हामी चाहिँ सामरिक स्थलमा बसेका छौँ, हाम्रो सामरिकता अत्यन्तै संवेदनशील छ। चीनको मुख्य चासो भनेको त टिबेट हो, टिबेटसँग हाम्रो नेपाल चाहिँ जोडिएको छ। यहाँ चाहिँ एन्टी टिबेटियन एक्टिभिटीहरू नहुन् भन्नेमा नेपालको साह्रै ठुलो चीनको साह्रै ठुलो चासो छ। योचोटि पनि अस्ति मैले सोसियल मिडियामा देखिरहेको थिएँ, हुन त दुर्भाग्यले सोसियल मिडियालाई धेरै बदनाम गरे साथीहरूले, विश्वास गर्ने अवस्था केही पनि रहेन। तर मैले त्यहाँबाट के देखिरहेको थिएँ भनेदेखि 1 खरब सहयोग दिने अरे चाइनाले, तर उसले एमसिसी परित्याग गरिदिनुपर्छ, उसले त्यति उच्च प्राथमिकतामा राखेको छ। त्यो अन्तर्गत बिआरआई भएको थियो। त्यही बिआरआई काण्डले गर्दाखेरि केपी ओलीको जागिर गएको हो कि विगत समयमा, र अहिले उनले भारतको अगाडि फटफटाउनु परेको हो कि भन्ने पनि छ। त्यसकारण हाम्रा चाहिँ कूटनीतिक कदम र विदेश नीति चाहिँ प्राय असफल छ क्या अहिले आएर हाम्रो। हिजो चाहिँ त्यो अत्यन्त चुस्त व्यक्तिहरूले सञ्चालन पनि गर्थे, अब अहिले नै पनि अमेरिका भ्रमण छ प्रधानमन्त्रीको, अमेरिकाकै राजदूत छैनन्। हिजो प्रचण्ड भारतको भ्रमणमा गएका थिए।
अब राजदूत पनि छैनन्, यता भेटघाटको चर्चा फेरि मोदीसँग भन्ने छ। राष्ट्रसङ्घमा ओलीले यसरी विषय राख्दैछन् भन्ने कुराको जानकारी दिनुको सट्टा त्यहाँ मोदीसँग भेट हुँदैछ भन्ने कुरालाई प्राथमिकता दिएको छ। अमेरिका राष्ट्रसङ्घको बैठकमा सहभागी हुन जाँदैछन् देशको प्रतिनिधित्व गरेर ओली। अब हुनुपर्ने चर्चा के हो, हुँदैछ के भन्ने कुरा नै बडो र हाँसउठ्दो खालको चर्चा आइरहेछ डाक्टर साहब।
अब होइन, यो त यस्तो छ नि, जस्तो हामीले देख्दा देख्दै विदेश मन्त्री प्रधानमन्त्री विदेश भ्रमण गर्न थाले भने त्यसको अघिल्लो हप्तादेखि चाहिँ यहाँ विचार विमर्शहरू हुन्थ्यो कि मलाई नै थाहा छ।
त्यस्ता कति विचार विमर्शहरूमा म आफू पनि संलग्न छु। प्रधानमन्त्रीको अमेरिका भ्रमण हुँदैछ, प्रधानमन्त्रीको भारत भ्रमण हुँदैछ। जस्तो अहिलेकै कुरा गर्ने भनेदेखि परराष्ट्र मन्त्रीको चाहिँ क्यानाडा भ्रमण जारी छ अथवा युएन त्यतातिर उताबाट उतै उतै आउने भन्ने कुरा छ, अथवा अस्ति चाहिँ परराष्ट्र मन्त्रीको भारत भ्रमण थियो। हामीले विचार विमर्श गऱ्यौँ त यो पद्धति नै छोडिसक्यौँ क्या हामीले, सबै पद्धतिलाई हामीले चाहिँ बिर्सिसक्यौँ र व्यक्तिवादी भयौँ, व्यक्तिमा केन्द्रित भयौँ क्या हामी। अहिले चाहिँ केपी ओलीको छटपटाट पनि त्यही हो। उनको त्यो संयुक्त राष्ट्रसङ्घ भन्ने, अझ संयुक्त राष्ट्रसङ्घको भ्रमणलाई उनले प्राथमिकता दिनुको पछाडि नै मोदीसँग भेट हुन्छ कि भनेर जस्तो चाहिँ यहाँ इम्प्रेसन त्यस्तो भयो हामीलाई। त्यो किनभने अघि पनि मैले भने भारत दाहिना भएर पनि जागिर खान सकिँदैन भन्ने यहाँका राजनीतिज्ञहरूको बुझाइ छ।
अब ओलीका लागि भारत दाहिना नभएको हुनाले उनलाई निमन्त्रणा पनि आएन, भारत दाहिना छैन भन्ने खालको प्रचार छ। यो कति सत्य प्रचार हो डाक्टर साहब, यसलाई कसरी लिनुभयो?
यो अब असत्य होला, तर त्यसको म्यासेज त्यस्तो गइराखेको नै छ। यो असत्य नै मलाई हुनुपर्ने जस्तो किन लाग्छ भने रको चिफ नेपाल पसेपछि ओलीले चाहिँ दुई दुईचोटि हाउस विघटन गरेको हाम्रो आँखा अगाडि छ। अब त्यो हाउस के का लागि विघटन गर्नुपर्ने त? सिँगारी पनि हरायो, चितुवा पनि करायो भने जस्तो रको चिफ यहाँ आएको नै नतिजा ओलीको हाउस विघटन भन्ने हाम्रो बुझाइ थियो। तर उनका अभिव्यक्तिहरू उद्दण्डतापूर्ण थिए भन्ने कुरालाई पनि हामीले चाहिँ हेक्का राखी छोडेका थियौँ। सिंहमेव जयते भनिदिए, चुचे नक्साको प्रोपेगेन्डा ल्याइदिए सारा। अब हामीलाई चाहिँ जस्तो चुचे नक्साकै कुरा गर्दाखेरि वास्तवमा चुचे नक्सा त ओलीको एजेन्डा होइन, हाम्रो एजेन्डा हो भनेर कराउनेहरू पनि त्यहाँ छ्यास्यास्ती छन्। माओवादीले यो मधेसवादीले सम्म त्यसमा ल्याप्चे ठोकेको छ। यसो गर्दा
ल्याप्चे ठोकेको छ। अब राजा महाराजाले बेचेको हामीले फिर्ता ल्यायौँ भनेर प्रचण्ड त्यत्रो कुर्लिए सदनमा, देखेकै हो त्यो चुचे नक्सा आउँदाको चर्ती कला।
अब मेटमणिले त अब भारतको हक लाग्छ, यो हाम्रो होइन गइसक्यो भन्ने कुरा त मेटमणि फेरि मेटमणि पनि त प्रचण्डकै राइट ह्यान्ड होइनन्। अनि यो कसलाई चाहिँ पत्याउने हामीले, केलाई चाहिँ पत्याउने त हामीले? त्यस कारण मैले भने हामीले बाटो बिराइसक्यौँ, हामी एकदम भल्गराइज भएर गयौँ क्या।
डाक्टर साहब, यो सम्बन्ध मोदी अथवा भारतसँग ओलीको सम्बन्ध सुमधुर हुन सकेन भन्ने कुरा नै अविश्वसनीय र नक्कली कुरा हो भन्ने डाक्टर साहबको कुरा हो।
होइन, मेरो कुरा चाहिँ के भने हामी नचाहिने कुरामा बढी अल्झ्यौँ क्या, हामी फोकस्ड भएनौँ। र ओलीले चाहिँ नन एकाडेमिक कुराहरू बढी गरेका छन् भन्ने कुरा सत्य हो। जस्तो यो राम जन्मभूमिलाई लिएर पनि जुन उनले बवण्डर खडा गरे त्यो पनि भारतलाई मन परेको छैन भन्ने छ क्या। सत्यमेव जयते मन परेको छैन भन्ने कुरा पनि प्रष्टै छ। तर अब उसकै इसारामा हाउस विघटन गरे भने त्यो फेरि ती दुईटा कुराभन्दा कम गहकिलो छैन, तर विरोधाभास ल्याउँछ नि त त्यसले।
विरोधाभास ल्याउँछ। ओली चाहिँ सम्बन्ध बिग्रिएका नेता हुन् भन्ने कुरा त कसरी विश्वास गर्ने र?
कसरी विश्वास गर्ने त?
रको चिफको निर्देशनमा देशको नागरिकको जनमतमाथि नै घात गर्ने तरवार चलाउने ओली कसरी रातारात सुध्रिए, सम्बन्ध बिग्रियो भन्ने त्यो एउटा बडा विचित्रको कुरा छ।
अनि
अब तैपनि मान्दिने हो भने मोदीसँग चाहिँ सम्बन्ध बिग्रेको भन्ने कुरा मात्रै एकछिनलाई मानिदिने हो भने राष्ट्रसङ्घको बैठकमा मोदीसँगको भेटघाटले सम्बन्ध सुधार गर्ला त डाक्टर साहब?
यो त अब त्यसमा चाहिँ उनी कति डिग्रीमा झुक्छन् भन्ने कुराले मात्रै सम्बन्ध सुध्रिन्छ कि सुध्रिँदैन भन्ने कुरा निरूपित हुन्छ। उसले जेस्चर दिइसक्यो, हामी चाहिँ तिमीसँग भन्दा नेपाली काङ्ग्रेससँग बढी कम्फर्टेबिलिटी फिल गर्छौँ अब भन्ने कुरा उनको व्यवहारबाट सिद्ध भइसकेको स्थिति छ। तर प्रचण्डले पनि हामी कम्फर्टेबल सरकार हो भनेको थिए विगत समयमा, फेरि उनकै सरकार पनि जुन नियति बेहोर्न बाध्य भयो। यो शङ्कर शर्मा प्रकरणमा भारतले चाहिँ बढी फ्रस्ट्रेसन जाहेर गरेको भन्ने छ क्या। राजदूत हटाएर त्यहाँ भ्रमण जानु भनेको चाहिँ उसलाई इग्नोर गरेको भन्ने हुन्छ अरे क्या। अब यिनीहरूले फेरि घुमाएर शङ्कर शर्माकै त्यहाँ पुनर्नियुक्ति, अब यिनीहरू कति बेमान भन्ने कुरा, कति एउटा अराष्ट्रिय चिन्तन यिनीहरूको भन्ने कुरा, कति असंवेदनशील भन्ने कुरा त शङ्कर शर्माको प्रकरणले पनि देखाउँछ। तेस्रोचोटि उनी त्यहाँ अब नियुक्त हुन गएर कामै केही छैन क्या हाम्रो त। अब उनको नियुक्ति हुँदा नहुँदा मन लाग्छ, सरकार गयो भने अनि फेरि के हुन्छ त्यहाँ? त्यो जाँदैन भन्नु त केही छैन।
यस कारण यस्तो कुरा नगरौँ न हामी, यसले गर्दा हाम्रो सन्देश पनि गलत जान्छ। कूटनीतिक अपरिपक्वता, कूटनीतिक प्र्याक्टिस कसरी हामी डेभलप गर्दैछौँ भन्ने कुरालाई पनि यसले घात गर्छ। त्यसकारण जस्तो कर्मचारीको, प्रहरीको, कूटनीतिकको, विश्वविद्यालयको यसो नगरौँ न भन्ने हाम्रो, अब कोही केही नै मान्दैन भने त यसको के उपाय हुन्छ त? त्यसको कोपमा यी चिज परेका हुन्। एउटा चाहिँ सिजन कूटनीतिज्ञ अहिले त्यहाँ हुन्थ्यो भनेदेखि यो सब हल्ला हुनै दिने थिएन उसले, होइन? हाम्रो क्लियर कट एजेन्डाहरू छन्, प्रधानमन्त्री कसलाई कसलाई भेट्ने, कसलाई कसलाई नभेट्ने भन्ने कुरा हाम्रो क्लियर कट छ। पत्रकारहरूले यसमा चासो चिन्ता लिनु आवश्यकै छैन भनिदिने हो भनेदेखि यी सब कुरा हुने नै थिएनन् नि। अब यहाँबाट युएनको भ्रमण भन्ने छ प्रधानमन्त्रीको, मोदीसँग भेट हुन्छ कि हुँदैन भन्नेलाई राष्ट्रिय एजेन्डा बनाएका छन्। राष्ट्रिय एजेन्डा हो र त्यो, यो त हाम्रो लागि अपमानको कुरा हो। हाम्रो देशको परराष्ट्र मन्त्रीलाई मान गर्यो भने नि किन गर्यो भन्छन्। अब भोलि चाहिँ प्रधानमन्त्रीलाई भेट नदिने अथवा भेट भएन भनेदेखि कहाँ हुन्छ, ओलीलाई मान्छे गन्दैन, मोदीले भेट हुन्छ भन्दा यो त के गर्दा नि भएन नि त। यो त उही यो छट्टु बुवासाको जस्तो कुरा क्या, तल गर्दा पनि पानी धमिलो, माथि गर्दा पनि पानी धमिलो, तैँले गर्दा चाहिँ यो पानी धमिलो त चाहिँ यसमा दण्डित हुनुपर्छ भन्छ। उसले त्यो पानी छोएकै छैन, किन उसको लक्ष्य उसलाई शिकार बनाउने छ। त्यस्तै भयो क्या यो हाम्रो चालामाला। होइन भने परराष्ट्र मन्त्रीलाई सम्मान दिएको कुरा त हाम्रो लागि गौरवको विषय हुनुपर्थ्यो नि। अब किन बढी सम्मान दिएको? किनभने ओलीलाई मन पराउँदैनन् यिनीहरू, विकल्प निर्माणतिर गइराखेका छन्। अब यो त काहीँ पनि पुग्दैन। यो त हिजो प्रदीप ज्ञानीलाई उचित सम्मान दियो दिएन भन्ने कुरा एक प्रकारले बहस गर्थे, सबैलाई थाहा छ त यिनीहरूलाई उनीहरूले कम्युनिस्ट भन्छन्। अब इन्डियालाई काम गर्न सजिलो नन कम्युनिस्टसँग तुलनात्मक बढी हुन्छ, कम्युनिस्टलाई उनीहरूले मन पराउँदैन भनेर जम्मालाई थाहा छ त। अनि त्यो के डिबेटको विषय भयो? किनभने लाइक माइन्डेड काहीँ पनि भइन्छ, चिया खान जाँदा पनि लाइक माइन्डेड हुँदैन। त्यसकारण हामीले खुबीद्वारा हामी चाहिँ कम्युनिस्ट भए पनि, हामी डेमोक्रेट भए पनि राष्ट्रिय प्रश्नमा चाहिँ हामी कम्प्रोमाइज गर्दैनौँ भन्ने एउटा इमेज हामीले बनाउनु पर्नेमा हामीले चाहिँ अपरिपक्व कूटनीति र कूटनयिकहरू चाहिँ निर्माण गर्न, जस्तो अहिले नै भनौँ न ल, यिनीहरूले राजाले चाहिँ प्लानरहरू डेभलप गरे 30 वर्षमा, विदेश मन्त्रीहरू डिप्लोमेटहरू चाहिँ निर्माण गरे 30 वर्षमा। अहिले ल हेर्नु त ऊ अस्ट्रेलियामा उनीहरूले 3 चोटि मन्त्री भइसकेको एउटा सिजन पोलिटिसियनलाई राजदूत बनाएर पठाए। अब त्यहाँ चिन्तन गर्ने, विदेश नीतिमा अध्ययन गर्ने, विद्यावारिधि गर्ने डेमोक्रेट इन्टेलेक्चुअलहरू त्यहाँभित्र छैनन्। तर उनीहरूले यो पद प्रतिष्ठा जति जम्मै आफैले खाने हो, कि नेता कि नेता विश्वास नि कि फल्नो, यस्तो भन्ने चाहिँ व्यवहारद्वारा चाहिँ अभ्यास विकास गरिराखेका छन्। फलस्वरूप जे भने नि हुन्छ, जे गरे नि हुन्छ, जहाँ राखे पनि हुन्छ भन्ने खालको जुन आचरण हामीले गरेका छौँ, त्यसपछि खिसीटुङ्रीको विषय भयौँ हामी। नत्र यो प्रधानमन्त्रीको अमेरिका भ्रमण मोदीसँग जोडिने भन्ने त उच्चारण पनि नगर्नुपर्ने विषय हो हामीले। त्यस्ता किसिमका साथीहरू परराष्ट्र मन्त्री लेभलका, प्रधानमन्त्री लेभलका बिसौँ साथीहरू हुन्छन् त्यहाँ केपी ओलीका, तीमध्ये एकजना साथी अथवा समकक्षी नरेन्द्र मोदी हुन्। त्यसो भने त्यहाँ ती बङ्गलादेशको होला, ती पाकिस्तानको होला, यही क्षेत्रको कुरा गर्ने भने मालदिप्सको होला, श्रीलङ्काको होला, अनि इन्डिया मात्रै हामीले किन भन्दै हिँड्नुपर्ने हो? यो लज्जास्पद कुरा हो। यदि मेरो कसैले मान्छ भने यो कुरालाई हामी दोहोऱ्याउँदा पनि नदोहोऱ्याउँ। भेट भयो ठिकै छ, भएन ठिकै छ, किन नरेन्द्र मोदीलाई भेट्न गए त हुँदा पनि होइन नि त। तर यहाँको चलन के भयो भनेदेखि यहाँ प्रधानमन्त्री हुने पहिलो कुरा भनेको चाहिँ भारतको भ्रमण हुन्छ कि हुँदैन, शपथ ग्रहणै भारतमा नरेन्द्र मोदीले गराउने हो कि भने जस्तो गरेर यहाँ कराउँछन्। यसको के अर्थ छ र? यो बेकारको कुरा हो। यो कुरा उठ्नु नै, यो विचार विमर्शको रूपमा यो आउनु नै खेदजनक हो क्या। म चाहिँ यो भन्छु, अब यी बढी बुझक्कड डेढ कलेहरूले के भनेको त्यो म बुझ्दिनँ।
हवस् डाक्टर साहब, समय दिनुभयो। यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल हस्, धन्यवाद।